नकुलले नि त विश्वास गर्यो नि, त्यत्रो पैसा पठायो, जग्गा जमिन घर उसैको नाममा दियो भने यस्तो विश्वासघात गर्ने।
हुन त यति बेला यो घर नकुल दाईको नाममा छैन, उहाँको श्रीमतीले आफ्नो नाममा राखेर कुमार कार्की भनिने व्यक्तिसँग भारतमा गएर बस्नुभएको थियो र यति बेला हाम्रो टिमले उहाँहरूलाई भेटाएको छ, खोजेको छ र नेपाल ल्याइसकेको छ। आजै मात्र हाम्रो टिम कुमार कार्की र अनुपा अधिकारीलाई लिएर नेपाल आइसकेको छ।
भन भन। हजुर। सुन्नेछु भन।
कतिको खुसी हुनुहुन्छ त आमा?
आज खुसी छु, नातिनीहरू आएछन्, खुसी छु, भरे आइपुग्छन् नानीहरू, म खुसी छु। यहाँ त उता 22 जना मान्छेले त पिट्ने बेला थियो।
अहिले कोसँग फोन गर्नुभएको तपाईँले?
को उचिलो छ?
देउरानी हो, देउरानी गएको छ कि अनि नानीहरूसँग।
उहाँ पनि जानुभएको छ?
दिपक बुढी गएछ।
अहिले चाहिँ अब नेपाल आइसक्नु भयो होइन त?
बुहारी भेटिन्छ, भोलि गएर भेट्नु छ। एक झापाड हिर्काउँछ पहिला, एक झापाड हिर्काएर त्यहाँदेखि नकुललाई र रुवाएको, रामलाई रुवाएको, त्यहाँदेखि त्यसलाई कहिले पनि भलो पनि नहोस्, एक झापाड हान्छु।
एक झापड हान्ने मन छ।
हान्छु, लाठी लिएर, लाठीले भने हान्छु, त्यो पुलिसहरूलाई हटाएर गएर नि हान्छु।
जसरी हामीले सन्तोष सुनारलाई न्याय दिलाउने प्रयास गरेका थियौँ र पर्मिला सुनारलाई सुरेश परियारसँग फेला पारेर, रङ्गे हात फेला पारेर हामीले भेटाएका थियौँ, झिकाएका थियौँ र उहाँहरूलाई मुद्दा लागेको थियो। त्यो एउटा सफल अपरेसन थियो र यति बेला अर्को सफल अपरेसन भएको छ। हाम्रो टिमले पुनः अर्को एउटा सफलता हासिल गरेको छ।
नमस्कार, म मिलन सिंह। हामीले केही समय अगाडि तनहुँका नकुल अधिकारीको भिडियो प्रस्तुत गरेका थियौँ। सम्भवतः हामीले नै उहाँलाई मिडिया सामु ल्याएका थियौँ र आज हाम्रै टिमको सहकार्यमा नकुलको श्रीमती र उहाँसँगै बेपत्ता भएको भनिएका कुमार कार्की आज सम्पर्कमा आउनु भएको छ र सम्पर्कमा आएसँगै उहाँ नेपाल आउँदै हुनुहुन्छ र परिवारमा यसै क्रममा कस्तो खुसियाली छ भन्ने जान्नकै लागि आज हामी तनहुँमा आइपुगेका छौँ र आमासँग कुरा गर्नेछौँ। आजभन्दा लगभग 15-20 दिन अगाडि हामीसँग कुरा गर्दा उहाँ धेरै रुनु भएको थियो, तर आज हामी उहाँलाई रुवाउने छैनौँ, उहाँको प्रतिक्रिया बुझ्नेछौँ। नाति नातिना भेट्ने उहाँको धेरै ठुलो चाहना थियो। नातिनीहरू उहाँले भेट्न पाउनु भएको छ। अब केही समयमा नातिनीहरू घर आउँदैछन् भन्ने पनि खबर हामीले पाएका छौँ। म सुरुमा आमासँग अलिकति केही कुराहरू जान्ने जमर्को गर्नेछु। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, सन्चै छु।
कतिको खुसी हुनुहुन्छ त आमा?
आज खुसी छु, नातिनीहरू आएछन्, खुसी छु, भरे आइपुग्छन् नानीहरू, म खुसी छु आज।
सुरुमा हामीसँग धेरै रुनु भएको थियो आमा, याद छ?
रोएँ, म रोएँ, मेरो आँखाबाट आँसु नै बन्द भएनन्, रोएको रोइ थिएँ। आज त खुसी छु, नानीहरू आउने छन्, बुहारी भेटिन्छ, भोलि गएर भेट्नु छ। एक झापाड हिर्काउँछ पहिला, एक झापाड हिर्काएर त्यहाँदेखि नकुललाई र रुवाएको, रामलाई रुवाएको, त्यहाँदेखि त्यसलाई कहिले पनि भलो पनि नहोस्, एक झापाड हान्छु।
एक झापड हान्ने मन छ।
हान्छु, लाठी लिएर, लाठीले भने हान्छु, त्यो पुलिसहरूलाई हटाएर गएर नि हान्छु म।
झापड चाहिँ आमा खास बुहारी त घर आउँदै हुनुहुन्थ्यो, के का लागि हान्ने?
किन घर, मेरो घर आउन्न त, मेरो घर आउने भए त पहिल्यै जान्थिनँ नि, अब त ल्याउने कुरै आएन नि, किन ल्याउने? त कुमार कार्की घर जान्छ नि त। यस्तो दुई तले घर छोडेर कति फाइटको घरमा बस्न जान्छ उता, दुई फाइटकाले भएन त्यसलाई, तिन फाइटको घरमा बस्न जान्छ, अब उहीँ जाओस्।
जस्तै नकुल दाई लगायत धेरै साथीहरू र हाम्रा मिडियाकर्मी पनि जानुभएको छ। त्यतिखेर इन्डियामा पुगिसकेपछि तपाईँले नातिनीहरूसँग कुरा गर्नुभएको थियो होला नि, त्यतिखेर चाहिँ के भन्नुभएको थियो उहाँहरूले?
गरेको आमा नानी फेला पारेम भनेको थिएँ, भगवान् धन्न फेला पारे, धेरै भाग दिए भए देखुन्, लुत्त एकतिर भाग दिए देखुन्, कहाँ त्यत्रो खर्च लाएर सबै दिपकले गरेको छ जम्मै काम, इन्डिया लाउरेले।
इन्डिया लाउरे।
त्यसैले गरेको छ, सबै काम गरेको छ त्यसै। ऊ त भगवती भक्त हो, उसलाई कहिल्यै दुःख पार्दैन भगवान्ले, भगवती मैयाले दुःख नपारुन् त्यसलाई है। बाघ हो त, बाघ जस्तो छ। पहिला देखाउन उड्दा उड्दैको मौरी पनि कमेजमा समातेर ल्याएर थुन्थ्यो।
मान्छे उहाँले गर्दा आज अलिकति परिवार खुसी मिल्यो।
आज उसले हो सबै गरेको हो।
तपाईँलाई त्यो नातिनीहरू बेच्छन् कि भन्ने ठुलो पीडा छ पनि भन्नुभएको थियो आमा।
नानीहरू बेच्छन् भनेको थिएँ बा म, खालि थियो किडनी बेच्छन् अरे के बेच्छन् अरे भन्छन् नि, नानीहरू बेच्छन् त्यसै गर्छन्।
गर्न नि गर्थे, त्यसै त्यसै गर्थे।
नकुल दाईले उहाँ चाहिँ अनुपा जुन भाउजूलाई भेटिसकेपछि फोन हजुरलाई गर्नुभयो, आमा बुहारी भेटी तर के गर्ने भनेर गुनासो गर्नुभएको थियो।
बुहारी भेटी भनिन, नानीहरू भेटी आमा भन्यो।
बुहारी भेटिएन,
बुहारीको नाम लिएन, नानीहरू भेटी भन्यो उसले।
नानीहरू भेटियो भन्नुभयो।
नानीहरू भेटी भन्यो।
यहाँबाट आमाले चाहिँ के भन्नुभयो नानीहरू भेटिए भनेपछि?
ल भगवान् राम्ररी ल्याइदेऊ, राम्ररी ल्याऊ बा भने अर्थ के भन्ने मैले, ल्याऊ राम्ररी नानीहरू धन्न भेटिए, धन्न बिक्री हुन पाएनन्। बिक्री हुन्थे, बिक्री गर्थे कि तिनले बिक्री गर्थे, धन्न भगवान्ले नानीहरूले बिक्री गर्न पाएनन्।
बिक्री गर्न पाएन।
यति थियो मलाई, नानीहरू बिक्री गर्छन् भन्ने थियो मलाई।
जस अहिले आमालाई चाहिँ जस्तै अहिले जुन 22 जाँगरमा ल्याउने भन्ने कुरो थियो, अब यहाँ भोलि कुनै त्यस्ता खालका अप्रिय घटना घट्न सक्छन् कि भनेर चाहिँ दमौली नै लाने भन्ने कुरो भयो। यहाँको चाहिँ सदरमुकामको हिसाबले पनि दमौली लाने भएको कारणले गर्दा दमौली लाने भन्ने कुरा भयो।
मैले भनिदिएको थिएँ अस्ति नै।
अब आमा के दमौली जानुहुन्छ त बुहारी नातिनीलाई भेट्नलाई के छ?
यहाँ त बाटो गाह्रो। जान्छु, भोलि जाने हो।
भोलि जाने हो।
भोलि जान्छु, भोलि जान्छु। एक फेर झापड नआयो भने त छोड्दै छोड्दिनँ।
कुमार कार्कीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
गोरु भन्छु, गोरु पशु।
उनले नि त आफ्नो श्रीमती बालबच्चालाई त रुवाएका थिए नि होइन?
घुमायो नि। अब त्यो अरबबाट आएर अनुपालाई भेट्न आउनु हुन्छ त, अर्काको स्वास्नीलाई भेट्ने हो त? त्यसले त आफ्नै स्वास्नीलाई बोलाएर आफ्नो स्वास्नीसँग पो जान्छ नि त।
हो।
त्यसले त्यति काम नगरे भने त यो जान पाउँथिन नि।
आमाकै अगाडि कतिपल्ट चाहिँ गीत गाए, फोटोहरू देखेँ भन्ने कुरा पनि गर्नुभएको थियो।
गीत गाए 24 घन्टा। फोटो पनि देखेँ, फोटो पनि देखेँ, फोटो त्यस्तो फोटो म त देखेको पनि थिइनँ।
कस्तो चाहिँ फोटो देख्नु भएको थियो आमाले?
यता एउटा मान्छे उता अरबमा त हो, यहाँ चाहिँ आधी कपडा लगाएको यता मान्छे, यस्तोमा फोटो देखेँ मैले।
कुमार कार्कीसँग
उहाँ कुमार कार्कीसँग, नकुलसँग त नबोल्ने, नकुल त यता फर्का मुर्दार उता फर्का मुर्दार, नकुललाई कुमार कार्कीसँग त्यसरी बोल्ने, फोटो देखाउने, फोटो लाने, फेरि त्यो गीत लाएर के के हो त्यो गीत लाएर यसरी नाच्ने के, त्यो उहाँ गीत लाएर यहीँ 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 उसमा नाच्ने, त्यो नाचेको फोटो नि उहीँ कुमार कार्की कहाँ पुग्ने, कुमार कार्की कहाँ पुग्ने।
नबोल्ने।
कुमार कार्कीले चाहिँ मेरो स्वास्नी हो यो हो भनेर उसको बुढीलाई पठाउने, उसको बुढीले चाहिँ नकुललाई पठाउने, उसको बुढीलाई चाहिँ सबै असिना र पसिना भएर नकुल आउँछ अरे उहाँ काम गरेर, एक वचन बोल्नु छैन अरे। मुर्दा देखुन बाघ त छँदै छैन, यता फर्का मुर्दार उता फर्का मुर्दार।
अनि फेरि बुहारीले काठमाडौँ जाने बेलामा घरमा एउटा भाँडा पनि नराखिकन धुलो मात्रै थियो घरमा भन्नुभएको थियो है। त्यति कति दुःख मान्नु भएको थियो आमाले त्यतिखेर है।
हो त, धुलो मात्रै। हो त नि, धुलो मात्रै थियो, अर्थ केही थिएन घरमा। त काठमाडौँबाट त सामान लान पाइन्छ त, धन्न त घरबेटी आमा जो भयो नि त्यो नानीले राम्ररी सन्जित गरेर राखिदिएछन्, साँचो लाएर, साँचो लाएर राखेको भएर भात पकाउने खाने भाँडा आइपुगेको यहाँ।
अब आमालाई के लाग्छ, अनुपाजीले छोराको कमाइहरू धेरै हिनामिना गर्नुभयो, यो घर जुन अहिले हामी बसिरहेछौँ देखिरहेछौँ त्यो घर पनि ब्याङ्कमा छ भन्ने कुरा हामीले थाहा छ, गुनासो हामीसँग गर्नुभएको थियो।
त्यो घर छैन, छैन। छ। हो त नि,
के साँच्ची अनुपाजीले अब त्यो सबै हिसाब किताब मिलाउनु होला त?
खै के गर्छन् बाबु, म के जान्ने, हिसाब त मिलाउनु पऱ्यो नि त नि। यत्रो 28-29 लाखको घर ल्याउनु, घर बारी उसैको नाममा, घर उसैको नाममा ल्याउनु त यस्तो विश्वास गरेको लोग्नेलाई आज 2 दिन गीत गाएर जान हुन्छ? गीत त गाउँथे।
नकुलजीले धेरै एकदमै टर्चर दिनुहुन्थ्यो, यातना दिनुहुन्थ्यो भन्नुहुन्थ्यो।
ए त त्यो झुटा बोल्छ त पागल नि हो, झुटा बोल्छ त पुरा झुटा हो, कसैले विश्वास गर्नु पर्दैन।
छोराछोरीले पनि त अलिकति हो भने जस्तो कुरा गर्नुभएको छ नि त आमा।
छोरछोरी त सिकाएको आमाभन्दा बढी हुन्छ त छोरी, आमाभन्दा बढी हो छोरी।
सिकाएर
सिकाएर पुरै पढाएकै त्यही छ, पढाएकै त्यही छ, त्यो सिकाएर हो। नकुलले कहिल्यै त्यस्तो बेमान काम अझसम्म त्यो गाम घर भनुन् कतै भनुन्, नकुल जस्तो सिधा मान्छे कोही छँदै छैन। सबै चार भाइमा सोधो नकुल हो। त्यस्तो माया गरेर राखेको, जे भन्यो के खोजेर गएको कि के पुगेन त्यसलाई? यत्रो घर महिनाको 75-76 हजार पैसा हजार रुपियाँ पठाउने, खालि घिउ र दुध खाएर बसेकी बाबु।
मलाई यो कुरा एउटा कुरा याद छ, नकुल दाईले मैले मेरो जन्मदिने आमाको इच्छा, जन्मदिने आमालाई त्यागेर मैले उसलाई माया गरेको थिएँ, पैसा मैले उसको नाममा पठाउँथेँ, मेरो आमालाई 1 रुपियाँ मैले दिन्थेन, तर आज मलाई त्यो आमाको आँसुले मलाई सराप्यो भन्नुभएको थियो।
हो त अनि। एक रुपियाँ नि होइन। हो त नि बा, कहिले नि आमालाई कहिल्यै नराउनु कसैले। अहिले आमाको हातमा अलिकति छोराको पैसा आयो हुन त मलाई चाहिँदैन है बा, 500 रुपियाँ लाउनु नि त आमा बुवा त्यो बुवाले दिन हुँदैन 500 रुपियाँ पनि। छोरछोरीको कमाइ खान त रहर हुन्छ नि,
साँच्चै
छोरछोरीको आमालाई जस्तो हजुरको आमालाई पनि रहर हुन्छ।
हजुरको नि आमा हुनु होला है, आमालाई रहर हुन्छ, जतिसुकै आमाको होस् नहोस् आमालाई चाहिँ दिनु।
एकदम
जो मान्छेले आमालाई दिँदैन त्यो मान्छेले दुःख पायो भने जान्नु, दुःख पायो भने जान्नु।
आमाको मन कतिसम्म ठुलो हुन्छ भन्ने चाहिँ आज हामीले यो घरको घटनालाई देखेर चाहिँ महसुस अनि अलिकति त्यो कुरालाई बुझ्न सक्छौँ।
कति ठुलो अहिले है।
आमाले आज जुन बुहारीले यो घर लिलाम हुने अवस्थामा छोडेर जानुभयो, तर आमाले लिलाम हुने अवस्था बनाउनु भएन, किनकि उहाँले आफ्नो श्रीमानको पेन्सनले त्यो घरको ऋण तिर्दै हुनुहुन्छ।
बनाएन। अझसम्म तिर्दैछु। ल अब गएर अब जानु छ 20-21 त्यो लिनलाई, तिर्न पर्दै ब्याङ्कमा ल्याएर तिर्ने हो। ल्याएर्नु त अहिले आमा नभए कुन गति हुन्थ्यो, कसले खानाहरू ठिकठाक बनाएर दिन्थ्यो नकुललाई। भाउजूहरू त 2 दिन हो, उनलाई पनि मन लाग्दैन यताउति गएर खाना। अहिले आमा छु र खुसी भएर खाएको छ यहाँ बसेका।
अब बल्ल आमाको महत्त्व।
आमाको बल्ल म त अहिले बुझे।
तैपनि आमा अलिकति एउटा सानो चिन्ता त लाग्दो हो नि त, बुहारी आइन्, नाति नातिना मात्रै घर आउने भयो, यो सम्पत्तिको चाहिँ हिसाब किताब नहुने हो कि, मेरो नकुल फेरि त्यही अवस्थामा पर्ने हो कि, यो घर फेरि लिलाममा जाने हो कि भन्ने अलिकति टेन्सन त पीडा त हुँदो हो नि आमा। के छ यो बारेमा केही नकुल दाईलाई भन्नुभएको छ? पैसाको सबभन्दा पहिला हिसाब किताब गर्नु भन्नुभएको छ, के छ?
गर्छन् होला नि सबैजना गाहन, पैसा हिसाब किताब त गर्नै पर्यो, पैसा आउनै पर्यो, हिसाब पुरै बुझाउनु पर्छ, यहाँ हिसाब बुझाउनु पर्छ।
तपाईँलाई चाहिँ के लाग्छ, तपाईँले चाहिँ के भन्नुहुन्छ? हो, पछिल्लो समय अलिकति आमालाई मैले जानकारी मात्रै गराउँछु। पछिल्लो समय यस्तै एउटा केस हामीले नै हेरेको एउटा केसमा चाहिँ जुन समातियो मान्छे भेटियो, सम्पर्कमा आए, तर महिलालाई केही 50,000 धरोटीमा छोडियो। सन्तोष दाई, सन्तोष सुनारको कथा सुन्नु भएको छ होला नि, उहाँको श्रीमतीलाई 50,000मा छोडियो होइन।
सुनेको छु।
अनि जुन ल्याउनु भएको थियो उहाँले सुरेश परियारलाई चाहिँ अहिले हिरासतमा राखिएको छ, पूर्वपक्षको लागि राखिएको छ, उहाँलाई छोडियो। तर उहाँको सन्तोष दाईले आज विदेशबाट पनि फोन गरेर हामीलाई के गुनासो गर्नुभयो भने आखिर के पाएँ त मैले भन्नुभएको छ के। अब यस्तो नहोस् है मेरो छोराको जिन्दगीमा चाहिँ भन्नलाई आमाले के भन्नुहुन्छ ल भन्नुहोस्।
हो त नि, यस्तो नहोस् त नि, मेरो त चाहिन्छ, मेरो छोराको त सम्पत्ति चाहिन्छ, जति गरेछ जम्मै हिसाब गरेर चाहिन्छ।
अर्कालाई खाना दिनुहुन्न।
अर्कालाई त्यसलाई त खाना दिने होइन, सबै हिसाब एक एक हिसाब गरेर चाहिन्छ।
अब आमा नकुल दाईको बिहेको बारेमा के सोच्नु भएको छ त?
बिहा गर्ने हो अब अहिले गर्ने कि अब मान्यो भने अहिले गर्ने हो, अब यो छिनाफाना भएपछि बिहा गर्ने हो।
त्यतिखेरै भन्नुभएको थियो आमाले, अब सम्पर्कमा आएर चाहिँ भोलि चाहिँ छुटपत्र गर्नु पऱ्यो, त्यस पछाडि नकुलको बिहा गर्नुपर्छ, धुमधाम बाजा बजाएर भन्नुभएको थियो। अझै घरमा बाजा बजाउने मन छ आमा?
मन त थियो बाबु, अब हुन पर्यो धन, मन मात्रै भएर भएन, यस्तो गरिब बाखा नकुल
नकुल दाई मान्नुहुन्छ बिहा गर्नलाई?
मान्छ कि नमानेर हुन्छ अब।
अनि आमा हामीलाई बोलाउने किन आयो त? अनि पत्रकारहरूलाई बोलाउने किन आयो?
आउला आउला होइन, आउनु होला त नि, होइन टिकट हाल गरिब छु भने नि भोज त खुवाउन सक्छु नि है।
हजुर बोलाइ पो आउने नि। जनता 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 जाने हामी त नकुल दाईको बिहामा जनता जाने हो।
जनता जान त भगवान्ले पुर्याउन्, भगवान्ले पुर्याउन्, भगवान्को हातमा छ, पुर्याउन् भगवान्ले पुर्याउन्।
जस्तै एउटा बुहारीले त अब धोका दिएर गइसके, अब अर्को आउने बुहारी चाहिँ आमाले कस्तो चाहिराख्नु भएको छ?
एकदम सिधा सादा भोला भाला त्यस्तो चाहन्छु मैले।
हजुर।
तर अनुपाजी त झन् यहीँको हुनुहुन्थ्यो नि त, झन् चिन्नु भएको थियो, उहाँ त सिधै सादा हुनुहुन्थ्यो होला। उहाँले त्यस्तो गर्नुभयो भने त अर्को झन् नचिने ठाउँको बुहारी कस्तो पर्ने नि कस्तो।
अब त्यस्तै परेछन् अन्त के गर्ने त नि बा, अब सबै मान्छे हामी पनि मान्छे, सबै मान्छे हुन्, अब त्यस्तै गरेछन् अनि गरेछन्।
अब आफ्नै आफन्तीतिर पार्ने हो कि अब कि टाढाको बिहे गर्ने?
कता हुन्छ अब?
भनेपछि आमालाई बुहारीको हातले पकाएको तातो खाना खान मन छ, तातो खाना खान मन छ।
अब त चाहियो, अब चाहिँ बुहारी चाहियो मलाई,
अब आमालाई कुमार चाहिएको छ कि कुमारी चाहिएको छ कि अब बिहे गरेकै अब घरबार बिग्रेकै?
कुमारी चाहियो, कुमारी।
ल ठिकै छ, आमाको सपना पुरा होस्, हामी त्यही कामना गर्छौँ। हिजो रोएको याद छ आमा, आमा रुँदा हामी सँगै रोएका थियौँ, हामी चाहिँ आएका थियौँ त्यो दिनमा।
हो त, हो त नि,
आमा धेरै रुनु भएको थियो, गुनासो पोख्नु भएको थियो, मलाई सम्पत्ति भन्दा नि मेरो ती दुईवटा कलिला मुना नातिनीहरू भेटाइदिए मात्रै नि मलाई केही चाहिँदैन थियो, बरु म आफ्नै पेन्सनले यो ऋण तिर्न सके तिर्छु, नसके मेरो नकुलले जे गरे गर्छ, नभए विदेशै जाला खाला भन्नुभएको थियो है।
रोएको थिएँ, हो त नि, हेर, हो त नि, हो त नि,
आज नातिनीहरू पनि आउनु भएको छ, अब भेटिनु भएको छ, जे जस्तो होला भोलि कानुनी कारबाहीले कस्तो खालको रूप लिएला, उहाँलाई कस्तो सजाय देला त्यो आफ्नो ठाउँमा छ होइन।
हो त नि,
जे होस् सत्यको जित हुन्छ भन्ने आमा चाहिँ त्यसमा विश्वस्त हुनुहुन्छ।
हो त नि, सत्य छ, ममा सत्य छ, जित मेरो छोराको कहीँ गयो नि हार हुँदैन मेरो छोराहरूको। म यति छु भगवान्, म पनि 10 वर्षदेखि बिहा गरेर आएर एक नारी ब्रह्मचारी हुँ, 10 वर्ष बिहा आउन् बाबाले दिए आउन् मलाई कन्यादान, आजसम्म यहाँसम्म आइपुगेँ म 10 वर्षमा बिहा गरेर मान्छे, मैले आजसम्म केही हल्ली छैन सत्य।
अन्तिममा तपाईँ जस्तै, तपाईँले जन्माएका जस्तै छोराहरू धेरै विदेशमा छन्, ती छोराहरूको घरबार पनि यसरी नै बिग्रेको छ।
हो त नि बाबु।
ती छोराहरूलाई, ती छोरीहरूलाई, छोरा मात्रै नभएर ती छोरीहरूलाई कसरी चाहिँ तपाईँको अनुरोध के हुन्छ?
नबिग्रियोस्।
यस्तो जुन एउटा समस्या आइरहेछ नि, त्यो समस्याबाट बच्नलाई के भन्न चाहनुहुन्छ?
होइन बा,
कसरी व्यवहार गर्नुपर्छ घरमा, परिवारमा, त्यो खालको चाहिँ तपाईँले बुझ्नु भएको कुराहरू सेयर गरिदिनुहोस् न।
अब यसरी गर्न हुन्न छोरीले नि क्या, यस्तै रुवाउन हुँदैन, कसैलाई रुवाउन हुन्न। दुईटाले मिलेर जिन्दगी काट्ने हो, गर्ने हो। छोराले नि धेरै विश्वास गर्न हुँदैन है, धेरै विश्वास गर्न हुन्न। अब यस्तो हुन त विश्वास त गर्नै पर्यो गर्न त बाबु, त्यही पनि धेरै विश्वास गर्न भएन। अब यस्तो चाल भयो भने क्या नि, नकुलले नि त विश्वास गर्यो नि, त्यत्रो पैसा पठायो, जग्गा जमिन घर उसैको नाममा दियो भने यस्तो विश्वासघात गर्ने धेरै छोरी मान्छे त हुँदैनन् यस्तो विश्वासघात, म जस्तै हुन्छन्।
भनेपछि अलिकति सतर्कमा बस्नु पर्यो।
सतर्क रहन पर्यो। छोराहरू नि, विदेश गएका छोराहरू नि सतर्क रहन्, अलिकति ख्याल गरेर काम गरोस्। या पैसा पठायो नि आमा नाममा पठाओस्, आफ्नो नाममा राखोस् अलिअलि। हेर्नु त अहिले नाङ्गै काठमाडौँमा पैसा नपठाएको कसरी आउँथ्यो नकुल, हेर्नु त घर आउँदा नाङ्गै। एक हप्ता अघि पैसा पठाइदिनु भनी पैसा पठाइदियो, त्यहाँदेखि आउँदा त छैन पैसा, पैसा नि छैन, मान्छे नि छैन। ले हेर्नुहोस् त,
आखिर आमाले पैसा पठाउनु पर्यो,
अहिले मैले पैसा पठाउनु परेन, खर्च छैन यहाँ आउँदा। यस्तो चाहिँ नहोस् कसैलाई, कसैले नहोस्। छोरीहरूले नि यस्तो काम नगर, छोराहरूले नि धेरै विश्वास गरे, धेरै विश्वास चाहिँ नगर्नु छोराले नि के विश्वास।
त्यही भन्न चाहनुहुन्छ।
त्यही भन्छु बा।
हस्, आमालाई धेरै धेरै धन्यवाद। हाम्रो तर्फबाट गर्ने सहयोग हामीले भोलिका दिनमा नि गर्नेछौँ।
हो त नि बा, यस्तो सहयोग सबैलाई गर्नु है।
अब आमाले हस्
अहिले कति खुसी छ, पत्रकार नआए त भेट पनि नहुने।
खुसी हुनुहुन्छ मिडियाले गरेको काममा?
मिडियाले गरेको काममा खुसी छु। हजुरहरूको सधैँ प्रगति होस्, भगवान्ले सधैँ पुर्याउन् है।
हस्, धन्यवाद आमालाई।
र आमाहरूलाई चाहिँ नराउनु, आमाहरूलाई पनि नछोड्नु, आमाको चाहिँ विश्वास गरेर बस्नु।
हस्, ल धन्यवाद।
ल।